हो कता यार, यो घटेकुलोमा चाहिँ एकदमै गाह्रो छ यार कस्टमर रिसिभ गर्न।
मलाई त इनड्राइभ मनपर्छ।
यत्रो बेर कुरायो, यहाँसम्म लिएर आयो, अनि अहिले आएर चाहिँ हामीलाई
मैले एउटा राइड बुक गरेँ होइन, त्यो आउँछ अर्को उठाएर हिँड्दियो त।
यसलाई त मान्छेले अर्को उठाएर हिँड्दैछ। आजको मेरो फर्स्ट प्यासेन्जर चाहिँ यहाँ अगाडि झुन्डिरहेको छु। त्यसमा चाहिँ कुरियरको अप्सन पनि आउँछ, अनि मैले योपालि चाहिँ कुरियर डेलिभर गर्न जाँदैछु यार। तर कति कुरा यार केटाहरूले यार, हट टाइम is very precious क्या, धेरै कुराउने होइन नि यार, अर्काको टाइम वेस्ट गर्नु हुँदैन। घरकोमा दररोज जाममा परियो, 2 बज्नु आँटिसक्यो, 1 घन्टाभित्रमा जम्मा एउटा राइड पाएँ मैले यार। आमामा अति हो नि यो त। र यति बेला चाहिँ म सबैजनालाई, जति पनि नयाँ अहिले मेरो यो भ्लग हेर्नलाई आउनुभएको छ, जति पनि पुरानो हुनुहुन्छ, समग्रमा सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु यो मेरो इन ड्राइभर राइडरवाला भ्लग एपिसोड 2 मा। 160 मिटर टाढा यहाँदेखि 140, 30, 10 लोकेसनमा त आइपुगेँ, तर इमाडोल स्विमिङ पुल त म कहीँ पनि देख्दैन हौ यहाँ त। ए फुटसल पो बनाएर त स्विमिङ पुल बनाएर राखेर अघिदेखि। अल राइट, अब याद आयो। ओके, आइपुग्यो लोकेसनमा। अर्को राइड पनि आइसक्यो, धोबी खोला समथिङ कतातिर भने जस्तो लागिरहेछ। हो, आइपुग्नु आँट्यो अब पिक गर्ने लोकेसनमा पनि। ए आउनुभयो ल। तपाईँ हो? यो भ्लग पनि गर्दैछु क्या मैले, भ्लग पनि गर्दैछु क्या।
हजुर हजुर हजुर, नाइ
समस्या के हुन्छ? ए हुँदैन। ए ल, thank you so much. कताबाट छिटो हुन्छ अब?
म यतैबाट
हो, अल राइट, गइदिउँ न त।
युट्युब चलाउनुहुन्छ हजुर?
अँ, युट्युब च्यानल छ एउटा सानो।
च्यानल भनिदिनु, सब्सक्राइब गरिदिनु।
ए ल, हस् हस्। आया, सिधै जाने? ए सिधै गरे त।
यताबाट त्यो पुल क्रस गर्नु, यताबाट बाटो
ए उतो पुल चाहिँ, ए राइट जाने हो नि त?
नाइ
ए लेफ्ट जाने, ल हस्।
बाटो
अँ, यहाँ चाहिँ यही हो नि त। हो, अगाडि पुल बनाउँदैछ जस्तो लागेको थियो कि त्यतातिर।
बनाइरहेको। यहाँ पनि आजभोलि नै बनेको पुल।
यो पनि है। अल राइट,
पहिले त
पर्छ है उत्रिन पर्छ र?
पानी पऱ्यो भने त लास्टै गाह्रो हुन्छ।
हो, अल राइट, उत्रियो त मजाले। हामी कतातिर जाने? धोबी खोला है। धोबी खोला भनेपछि सेतो पुल है त्यो। ए उतातिर मैती देवीतिर। हामी त पुलमै झर्ने हो। हस्, पारिपट्टि जाने हो? पारिपट्टि जाने हो? यता जाऊँ कि यता जाऊँ?
यतै छोडिदिनु न।
ए ल ल, हुन्छ हुन्छ हुन्छ। धोबी खोलासम्मको राइड सकियो, 120 रुपियाँ थियो प्राइस। अब नेक्स्ट राइड हेरौँ कहाँको आउँछ, को आउँछ है। कालीमाटीको राइड आयो है। धोबी खोलाको राइड सकेर घट्टेकुलो भन्ने ठाउँ होला यो सायद है। घट्टेकुलो भन्ने ठाउँबाट फेरि अर्को कस्टमर लिएर कालीमाटी जाँदैछु। कता हो कता यार, यो घटेकुलोमा चाहिँ एकदमै गाह्रो छ यार कस्टमर रिसिभ गर्न। यहाँ यो लोकेसनमा आइपुगेँ है, यतातिर देखाएको छ। अब अलिकति छिर्दिउँ यहाँनिर। ओहो, यो घटेकुलो फेरि ठुलो छ। लोकेसन तपाईँले त्यसो भए अलिकति गलत ठाउँमा पठाउनु भएछ क्या। ल म तपाईँ त चोकबाट निस्किनुहुन्छ होला, म आएको तपाईँ हो? हो,
यही त हो नि घटेकुलो तरकारी बजार।
खै के थाहा मलाई त, म यतातिरको होइन नि।
कलै उठाउनु भएन, कति ढिलो रिप्लाई गर्नुभयो के। अनि
के को? ए फोन कलको?
फोनै आइरहेको र म्यासेज पनि छोडिरहेको थिएँ, रिप्लाई नै आएन।
ए त्यो अघि मलाई एउटा फोन आएको थियो कि, त्यही भएर हो।
बस्नु
हुन्छ, बस्नु बस्नुहोस्, सरी फर that.
खै न्यु रोड गेट भएर जाऊँ ल।
हो र? हुन्छ, के काम छ त्यहाँनिर तपाईँको?
एक मिनटको काम त्यहाँ ब्याङ्कमा फर्म बुझाइदिनु छ।
यताबाट जाने कि यताबाट जाने?
यताबाट जाऊँ न, उताबाट जाऊँ। त्यहीबाट कालीमाटी चौक जानु छ, भित्रबाट जाऊँ नजिकै हुन्छ नि त न्यु रोड।
हस् हस्। यो म एट the same time यो काम गर्दै गर्दाखेरि चाहिँ यो भ्लग पनि गरिरहन्छु क्या।
बुक गर्दा
ए मलाई थाहा छैन नि, म अघि हजुरलाई त्यही भन्दै थिएँ, म यताको होइन कि खासमा, त्यही भएर
हजुरलाई थाहा छैन यो बाटो? ए, यो गल्लीबाट टक्कै सोध्नुहोस् त।
अलिकति कोअपरेटिभ भइदिनुहोस् है मसँग, अलिकति कोअपरेटिभ भइदिनुहोस् कि आज मसँग।
ए हुन्छ।
यो निस्किने
अस्तिचोटि त्यस्तै भयो त, अस्ति पनि एकजना दाइ परेको थियो, उहाँलाई लोकेसनै थाहा थिएन, गाइड गर्दै गर्दै मैले यहाँसम्म आएको।
अनि यो घटेकोलो फेरि कति धेरै जिगज्याग छ क्या यो ठाउँ, गाह्रो छ यहाँ त हामी।
अँ, त्यो भित्रभित्र सबै घटेकुलै घटेकुला भन्छ, अनि कन्फ्युज हुन्छ जो पनि ठाउँको फेरि हो।
ओहो
लेफ्ट लिनु होला, पछि राइट लिनु होला।
हस् हस्, अपुइ कति सानो। मैले अघि तपाईँलाई भन्दै गरेको कुरा, मैले अहिले यति बेला भ्लग पनि गर्दैछु, अनि तपाईँको यो बोली पनि के अरे तपाईँको र मेरो कन्भर्सेसन नै यो भ्लगमा आउँदैछ कि तपाईँलाई केही समस्या हुन्छ कि हुँदैन भनेर सोध्न आँटेको, बुझ्नुभयो?
केही सुनिनँ।
यो भ्लग पनि गर्दैछु कि मैले, युट्युबमा भिडियोहरू पनि हाल्छु मैले।
ए हो, भ्लग गर्नुहुन्छ तपाईँ?
अँ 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 हजुर हजुर हजुर। अनि तपाईँलाई केही समस्या हुन्छ कि हुँदैन भनेर सोधेको नि मैले चाहिँ।
होइन, सबै ठिक छ।
ए ल, thank you so much. त्यसो भए तपाईँ र मैले कुरा गरेको यताउति भएको मैले युट्युबमा हालेको छु, यति बेला युट्युबमा आइरहेछ।
ओ, म पनि मेरो आवाज नै फेमस हुन्छ होला।
अब म ठुलो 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 भ्लगर भइदिए चाहिँ तपाईँ डेफिनेटली हुन्थ्यो।
म सेलिब्रिटीसँग बसिरहेको छु इनड्राइभमा फर्स्ट टाइम।
ल
अब यहाँबाट लेफ्ट लिनु होला ल त।
हस् हुन्छ, अनामनगर भएर जाने हो हामी?
होइन, यहाँबाट सिधै पुतली सडक निस्किन्छ, पुतली सडक
ए ए यतातिर जाने, ए एक्ज्याक्टली हजुर हो, म त यता हो अब मैले त राइट सोचिरहेको क्या एकछिन त।
फेरि गेटमै छ कि त्यो ब्याङ्क। नो राइट,
अल राइट,
म गाइड गर्छु लेफ्ट।
हस् हुन्छ, thank you.
तपाईँको युट्युब च्यानलको नाम के हो? भ्लग
युट्युब च्यानलको नाम चाहिँ SISIR शिशिर अनि भिएलओजी भ्लग, SISIR भिएलओजी।
शिशिर। यो खास के को भ्लग बनाउनु भएर छ? के हो मोरल यो भ्लग बनाउने?
हजुर यतिकै यो ऱ्यान्डमली हो।
यो नर्मली
अब कहिलेकाहीँ पछाडि बस्ने कस्टमर प्यासेन्जरहरूसँग रमाइलो कुराकानी हुन्छ नि त, सायद कतिजनालाई त्यस्तो सुन्नु मनपर्छ, हेर्नु मनपर्छ भनेर बनाएको, त्यस्तो उद्देश्य त केही छैन।
हो। मलाई त इनड्राइभ मनपर्छ। अहिलेसम्म इनड्राइभमा बसेको सबै राम्रो राम्रो पर्यो।
ए ल धेरै राम्रो। तपाईँ त्यतै बस्नुहुन्छ घटेकुलोमै?
अँ, म भर्खर उताबाट पनि म इनड्राइभ गरेरै आएको थिएँ सोल्टी मोडबाट, अनि यहीँ ओर्लेको थिएँ।
अँ अँ
उसले पनि के भन्छ, लोकेसन त्यति थाहा छैन यो एरियाको, मैले हेल्प गर्दै सर्टकट बाटो लिएर आएको थिएँ।
अँ ए त्यही त, हामी अब यतातिरको नभएपछि लोकेसन थाहा हुँदैन।
अँ
यो म्यापले चाहिँ हामीलाई लामो बाटो देखाइदिन्छ क्या अनि फेरि।
अँ, उसले पनि त्यही भन्दै थियो, म्यापको लोकेसनले यताउतिको डिफ्रेन्स देखाइरहेको थियो, अनि हजुरलाई थाहा छ भने गाइड गर्नुहोस् न, ओके नो प्रब्लम भन्दै अनि मैले लिएर आएको सर्टकट बाटो।
अँ अँ वाह वाह, नाइस नाइस।
अब फेरि हामी सिधै जानु छ फेरि यहाँबाट।
हो, तपाईँको नाम चाहिँ के पर्यो हजुर?
मैले बुक गर्दा मेरो नाम देखाएन दाइ।
देखा छ खुसबु भनेर देखा छ, तर कतिजनाको ए खुसबु मात्रै छ क्या।
खुसबु रनियर।
मैले सोध्नुको रिजन चाहिँ फेरि कतिजनाको एउटा नाम हुन्छ, अर्को नाम पनि हुनसक्छ नि त। मेरो यो भ्लगमा स्वागत छ क्या तपाईँलाई, ढिलै भए पनि।
Thank you दाइ।
अघि सुरुमा पनि तपाईँले पठाउनु भएको थियो एउटा रिक्वेस्ट, क्यान्सल गर्नुभएको थियो घटेकुलोबाट।
केमा? मलाई त्यो इनड्राइभ राम्ररी चलाउन आउँदैन नि त, अनि म हेर्दै गरिरहेको थिएँ, धेरैवटा देखाइरहेको थियो कि एसएप क्यान्सल, एसएप क्यान्सल, अनि म जस्ट ट्राई गरिरहेको थिएँ कि लोकेसन मिल्यो कि नै।
अँ अँ
फेरि मैले एकचोटि क्यान्सल गरेको थिएँ, फेरि रिट्राई गरेको, अनि फेरि अगाडि देखायो, अनि एसएप गरेँ।
ए अँ त्यही त, सुरुमा पनि मै थिएँ क्या, मै आउँदै थिएँ, त्यति बेला फोन आयो अनि फोनले गर्दाखेरि अलिकति म लेट भएँ।
ए हजुरले भन्नुभएको अरू बेला इनड्राइभमा बुक गर्ने बित्तिकै कल आइहाल्छ।
हो होइन, कल गरी मैले कल गर्नु आँटेको थिएँ ठ्याक्कै, मलाई फेरि अर्को एउटा बहिनीले फोन गरेर अनि कल गर्न पाएन तपाईँलाई, ढिलो भयो नि।
अब लेफ्ट लिनु होला दाइ।
हस्, पढाइहरू पनि गर्नुहुन्छ केही? पढाइहरू, स्टडी?
पढाइ गर्नलाई यहाँ बसेको हो, यही नजिक कलेज भएर।
ए ए ल राम्रो,
अब सकिसक्यो, अब जब गरिरहेको।
All right. के मास्टर सक्नुभयो कि ब्याचलर सक्नुभयो?
ब्याचलर सक्यो दाइ, अब मास्टरको लागि प्लानिङ हुँदैछ।
ए कति राम्रो, 4 वर्षको पढाइ सक्नुभयो, 4 वर्षको सङ्घर्ष सकियो,
हजुर, कहाँ प्लस टू नि यहीँ गरेको, 5 वर्ष बस्यो यहाँ म आएको त, ब्याचलर पनि बसिहाल्छ यहाँ।
6 वर्ष होइन, मैले भनेको त्यो ब्याचलर त 4 वर्षको थियो होला नि त है।
तर कहाँ यहाँ 5 वर्ष इन्जिनियरिङ हो नि त, गाह्रो छ नि।
ए आमा, इन्जिनियरिङ अलि लामो हुन्छ।
अँ, यहाँ त इक्जाम रिजल्ट गर्दा 5 इयर्स जति लाग्यो, 5 एन्ड मोर।
तपाईँलाई कहाँनिर चाहिँ रोकिदिउँ एकछिन यहाँ?
म भन्छु भाइ।
ए ल हस्।
हेलो, अँ, म न्यु रोड गेट क्रस गरिसकेँ, अब आउँदैछु। एकदम जाम छ, एकदम धेरै। म पठाउँदैछु, आउँदैछु। न्यु रोड गेट कटिसक्यो। कुन बाटो आउँ म? कुन सजिलो हुन्छ कि त्यो ऋषिको बिगमार्टको बाटो आऊ? तिमी भन न, तिमीलाई कहाँबाट सजिलो हुन्छ?
आज त धेरै जाम छ यहाँ। के के छ र आज त केही स्पेसल प्रोग्रामहरू छैन होला है? प्रोग्राम त नहुनुपर्ने हो। अरे के को जाम हो यार यस्तो? ले त्यो गाडी फेरि त्यहीँ रोकेर मान्छे झार्ने राख्ने। ओ लडेर होइन रहेछ।
यो प्यासेन्जर लिन आएको धोका खाइयो त यार। यत्रो बेर कुरै होइन, 10-15 मिनट आउँदाखेरि 1 किलोमिटरभन्दा बेसी लगायो। फोन गरेको एकछिनमा आउँछु भने कुरे कुरे यो मन्दिर के यो मन्दिर भनेर यता माथितिर कुरेको, भर्खरै फोन गरेको भाइ हामीलाई त ट्याक्सी पो चाहिने रहेछ, छोराले त बाइक पो बोलाएछ अरे। यार धोका। किन भन्नु पर्दैन यार, 2-3 जना छ भने त किन भने भइहाल्थ्यो त नि, हामी त ट्याक्सीमा जाने हो बाइकमा होइन भनेर। यस्तो छ यार, अघि नै भने भए भइहाल्थ्यो। यत्रो बेर कुरायो, यहाँसम्म लिएर आयो, अनि अहिले आएर चाहिँ हामीलाई त ट्याक्सी पो चाहिने रहेछ भाइ, छोराले त बाइक मगाएछ, के गर्ने होला भाइ रे मलाई। तपाईँहरू ट्याक्सीमा जाने हो भने त अब मेरो बाइकमा त अट्दैन, ट्याक्सीमा जानुहोस् भन्थेँ मैले नि। एउटा छ यार, प्यासेन्जर लिन जाँदैछु तर बाटो त के हो यार, ताल छ त यहाँ त। पुरानो सिनामङ्गल यहाँ त आइपुग्यो। तपाईँ हो? एकछिन है त, राइट निशान, निशान, ओके निशान, निशान होइन त? अल राइट ब्रो, मैले भ्लग पनि गर्दैछु, केही समस्या हुन्छ?
हुँदैन।
ओके thank you brother. हामी कहाँ जाने हो? आमा यतातिर पो जाने हो?
कसको हो यो? कहाँको हो?
कहाँ जाने हामी?
तिमीको नै हालेको थिएँ मैले।
ए हो, भनेपछि यता जानु पऱ्यो। अल राइट, यस्तो के हो म्यापले कहिले काहीँ झुकाइदिन्छ यार, के हो के हो यार। तर क्या लोकेसनमै बसिरहेको रहेछौ तिमी, खुसी लाग्यो यार।
अनि
होइन भने त ओ ब्रो कहिले कता जानुपर्छ कहिले कहाँ जानुपर्छ यार। कता बस्छौ तिमी? यतैतिर हो र?
होइन, म साथीकोमा थिएँ त।
ए आज भेटघाट गर्न आयो। अब चाहिँ तिमी
हजुरको हो र यो? च्याटै भएको छैन जयमा।
हो र? शिशिर हो कि होइन?
अँ, शिशिर।
हो त मै हो नि त, शिशिर भ्लग हो नि त म।
अस्ति के भएको थियो कि?
म तिमीलाई निशान भनेर बोलाउँदैछु त नि, त्यही भएर।
अस्ति के भएको थियो?
अँ अँ
ठ्याक्क मैले एउटा गाडी बुक गरेँ होइन, त्यो आउँछ अर्को उठाएर हिँडिदियो त।
यसलाई त मान्छेले अर्को उठाएर हिँड्दैछ, जाने जाने कि झुकेर?
अँ खै म फोन गर्छु, फोनै उठाउँदैन त्यसपछि।
अँ अनि के तिमी जाने र त्यो अर्को मान्छे जाने फेरि एकै ठाउँ परेछ क्या हो?
अँ त्यही।
निशान तिमी मेरो रिडिमर भयो क्या आज?
हजुर। कस्तो?
तिमी मेरो रिडिमर भयो क्या आज?
रेडीमा भने कस्तो?
यो ठाउँमा मलाई बसिरहन एकदम अप्ठ्यारो लागेर भन्नाले फर्किरहनु मन परिरहेको थियो, कहिले छुटकारा पाऊँ भएको थियो, तिमीले मलाई रिडिम गरिदियौ क्या, बुझेनौ?
ए ए
Thank you Nishan. के गर्दैछौ यतातिर तिमी?
किन यता घुम्न आएको?
होइन भन्नाले तिमी घुम्नै मात्र आएको हो कि यतै बस्छौ कि?
म खासमा उताबाट हो नि त, धनगढीबाट।
कताबाट? हो ए धनगढीदेखि है, पश्चिम है धनगढी भनेको।
हजुर।
दामी यार। कहिले फर्किन्छौ?
म अब वेडनेसडे।
वेडनेसडे है। कता कता घुम्यौ त तिमी?
खासमा म एनओसी बनाउन हो कि खासमा एनओसी।
के बनाउन? एनबेसी?
एनओसी के त्यो बाहिर पढ्नलाई बनाउँछ नि, बाहिर भन्दा नि अब यस्तो नेपालभन्दा बाहिर, त्यसैको लागि आएको थिएँ।
अँ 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 बन्यो नि?
अब त्यो ट्युसडेको डेट छ, अनि ट्युसडे बनाएर वेडनेसडे निस्क्नु पर्ने।
ओके, भनेपछि ट्युसडे तिम्रो बनी भ्याउँछ नि, तिमी घर निस्किने।
हजुर।
ट्युसडे बनी भ्याउँछ नि घर निस्किने। कति कति दिनमा पुग्छ धनगढी?
हजुर।
धनगढी पुग्न कति दिन लाग्छ?
प्लेनमा चाहिँ 1 घन्टा हो, अब बसमा चाहिँ त्यही एक दिन।
तिमी प्लेनमा जाँदैछौ?
हजुर।
अल राइट, राम्रो। 1 घन्टा लाग्छ यार प्लेनमा नि। आमा,
बसमा धेरै लाउँछ त यार, बसमा त छैन अहिलेसम्म, बसमा त्यही पनि सुनिरहेको हुन्छ, जाममा पऱ्यो यताउता,
बसमा त है। अनि गाह्रो पो हुन्छ त यार।
कहिले काहीँ चट्याङ खसिदिन्छ।
ओए है,
अस्ति मेरो साथी आइरहेको थियो, त्यो बाटो बन्द गरेर 3 दिन फस्यो बाटोमा।
3 दिन त्यो गाडीमै बसमा?
बसमा।
आमामा यार।
यो च्यानलको नाम चाहिँ के हो?
SISIR अनि VLOG, SISIR VLOG। 1000 plus subscriber छ, धेरै छैन। अनि तिमी र म बोलिरहेको युट्युबमा आइरहेछ अहिले।
लाइभ हो र?
तर युट्युब हेर्दै गर्दाखेरि त त्यस्तै हुन्छ नि त। अब म युट्युबमा हाल्छु भन्नु मिलेन नि त, आइरहेछ भन्नु पऱ्यो नि।
त्यही।
मिलाएर भन्दा क्या।
हजुर, यहाँ आउट अफ काठमाडौँ कता कता घुम्नुभएको छ
आउट अफ काठमाडौँ पूर्व गएको छु धरानसम्म।
बाइक राइडमा?
ए बाइक राइडमा चितवन, पोखरा, अनि त्योभन्दा धेरै टाढा चाहिँ म अहिलेसम्म गएको छैन।
लास्ट रमाइलो चाहिँ
भन्नाले बाइक चलाएर चाहिँ गएको छु, तर भ्लग बनाउँदै चाहिँ गएको छैन। बाइक राइडमा उता धरानसम्म चाहिँ पुगेछु। तर पश्चिम चाहिँ मेरो प्लान छ पछिको लागि। पैसा चाहिन्छ ब्रो है
त्यहाँ यस्तो खर्च त हुँदैन त यार, यहाँ काठमाडौँ
है होइन, र पनि पेट्रोल त हाल्नु पऱ्यो होइन, सर्भिसिङ गर्नु पऱ्यो।
परिहाल्यो।
तर मेरो विचारमा अलिकति महत्त्वपूर्ण कुरा भनेको समय होला जस्तो लाग्छ क्या, समय मिलाउनु पऱ्यो। यता
यहाँबाट
क्या भोक लागेर आइसक्यो यार। हट, टपमा पो आयो यार हामी त। ओ दामी रहेछ त यार यहाँ त। यहाँबाट स्ट्रेट। ए धन्य। ल निशान, have a safe flight है धनगढीको लागि। कहिले रे?
वेडनेसडे।
वेडनेसडे। आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहेँ। आज चाहिँ धेरै घाटा लाग्यो यार। अहिलेसम्म मैले 1500 रुपियाँ कमाइसक्नु पर्ने, तर कमाउन सकिनँ क्या। आज चाहिँ मैले जम्मा 600-700 रुपियाँ मात्र कमाएँ, र पनि ठिकै छ, अनुभवबाट लियो भ्लगको। र वान सेकेन्ड सबैजनालाई फेरि पनि धन्यवाद छ। छिटो वा ढिलो हामी फेरि अर्को भ्लगमा भेटिहाल्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित रहने, स्वास्थ्य रहनुहोला। सुविधा चोकबाट सबैजनालाई बिदा अनि बाई बाई।